गहिरो रहेछ। कति मजा आउँछ यहाँनिर। हेर। So hi guys, welcome back to Saga Vlogs. आज दामी भएको छ दिन। सो अब हामी खोला जानु आँटेको पौडी खेल्नु गाइस। पर हाम्रो दामी टप छ पौडी खेल्ने होइन। अब त्यहाँ गएर हामी एकदम आजको डे दामी इन्जोएबल हुन्छ। सो हेर्दै गर्नुहोस्, म अहिले मुस्कानहरूको घरमा छु हो। अब दुई भाइ निस्केर जानु आँटेको। ए यो त दामी फेला पारे जस्तो मटकी। कहाँबाट ल्याइस्? कलकत्ताबाट? हिँड्न हौ छिटो। सो अब हामी निस्केको यहाँबाट। यस्तो छ गाइज हाम्रो गाउँको वातावरण। सो अब माथि गएर देखाउँछु म तपाईँलाई, यो उकालो गएर पर ओह्रालो झर्छौँ हामी। हाम्रो पर दामी स्विमिङ पुल छ गाइस, देखाउँछु म हो। सो यो छ ढिप हो यहाँनिर।
त्यत्रो हाँसिदिएको नि।
यहाँ तल तल कुसुमबेङ टी स्टेट पस्यौँ। अब चाहिँ हामी अलिकति उकालो गएर ओह्रालो जानुपर्छ। दिन एकदम दामी छ। अब यहाँ हेर्दै कस्तो छ भन्दा आज दिन
एकदम दामी।
एकदम दामी।
सुपर छ। हामी यो ओह्रालो जान्छौँ। यो हो मेन रोड चाहिँ, यहाँदेखि ओह्रालो चाहिँ हामी खोला जान्छौँ। छिटो आइज है केटा। खै अर्को हेरौँ, घाम डुब्न आँट्यो त।
पनि सिधै धोइदिन्छु।
खै बोला नि त्यसलाई।
त्यो चङ्गो छ।
ए हावा कुरा नगर न, 80 रुपियाँमा डुबाउँछस् नि।
म जान्दिनँ, उतालाई छोडिदिएर आएको सबै कुरो।
योहरूलाई मैले यी होइन 20 2000 नोट दिएको, यति खालि फरक आउँदैछ।
चुरनको अरे
2000को नोट दिएको यो केटाहरूलाई।
डोडेमा पनि लेखेको आधा।
अब यो ओह्रालो हो हाम्रो रुट। ओ विवेक, अरे के हो केटा यो त हेर है। अन्त पौडी खेल्नु हो हामी
सानो हाँगा बोकेर सिसी भएको अरे,
होइन।
जाउँ हो।
हाँगा बोकेर सिसी भएको अरे त।
सो हामी यो ओह्रालो गएर उहीँ तल हो, बेसी छैन गाइस। अब ए अमितले त रविन्द्र सङ्गीत पो गाउँदैछ त्यो माथि त।
ओ दा
फेरि हो 33,000को लाइन।
चोखो न चाइ भन्दै
अब यहाँबाट चाहिँ यस्तो रमाइलो छ कि अब त्यो जग्गा चाहिँ गाइस हाम्रो स्विमिङ पुल हो। सो अब यहाँबाट चाहिँ हामी यो साइड हो खोला हाम्रो।
बाइपास है।
हेर्न पारी कस्तो दामी देखेको। अम्बो उमङ भाइको चियाबारी त हेर के देख्दो रहेछ नि। कहाँ हो, भर्खर 12 पनि त बजेको छैन है भाइ, टाइम छ नि, 12 बजेको छैन नि।
ए आउँदो रहेछ त है।
के भन्दैछ तैँले चाहिँ 2हरू बज्यो भन्दैछस् के हो?
म त 12 बज्यो भनेको थिएँ।
कहाँ बजेको छ हौ?
छिटै आएको त्योहरू त अति नै छिटो पुगेर पनि आएको पो रहेछ त, बिहान 7 बजी गएको होला त्योहरू त।
बिहान नै गएको हो?
अँ खोलामै हुर्किँदो रहेछ नि त केटाहरू पनि अनि।
खाजा खाएर आउँदा चाहिँ जानु आँटेको थियो तिर।
सो यो टी स्टेट चाहिँ हो पुसुम्बेङ, तलको गाउँ पुसुम्बेङ गोदामधुरा हो। ए यो पनि बाटो बनाउँदै रहेछ है,
यो बाटो होइन नि, यो त भल पो भएको।
नाली हो। सो यस्तो छ, यहाँबाट पारी देखेको चाहिँ हो छोटा पुबुङ टी स्टेट। ऊ माथि माथि छ। ए ऊ माथि दामी रहेछ त अन्त उयो दुर्पिन डाँडा माथिहरू गएछ नि अस्ति, जानुपर्छ ल।
के? हँ? गएको छुइनँ हौ म। को को गएछ?
के हो र निखिल गएको थिएछ कि हिँडेरै, तर दामी रहेछ नि जग्गा त आम्बो।
भ्लग नगरे पनि भिडियो गर्नुमा त त्यहाँसम्म पुग्दिएको नि त।
अँ
फुपूको घरमा गएर बस्नु होला नि त। यस्तै तिमीहरू हिँड्दै जाँदै गरेको
हिँडेरै पुग्दो रहेछ हौ यहाँबाट योहरू त उयो माथि पार्मेन त।
हामी पनि स्कुलबाट आउँदा पुबुङ भएर आउँथ्यो नि।
बजाउनु जाने अन्त।
यिनीहरू जत्रो हुन्छ ए हो नि। हो हिँड्न पुग्यो दामी हुन्छ, सागरहरूले बोलाएको छ, अन्सिलहरूले बोलाएको छ भने कि मिलिङ पुग्यो कि अत्तो पत्तो छैन होइन।
हिँड भने कि
भरे त घन्टा केटी भेट्नु गएको रहेछ, थाहै छैन नि।
केटी गरेर भन्दै तपाईँलाई।
5 बजी हिँडाइदिएको नि हौ अम्बो है।
त्यहाँनिर गएर त अन्त अत्तो पत्तो गर्दैन हो।
5 बजी दसैँको बेलामा हो।
मिलिङ चाहिँ पनि कहिले नगइदिएको अब।
त्यो पनि कहाँबाट अन्त बिम खोला तरिकन गइदिएको दुई भाइ चाहिँ 6 बजी 5:30तिर चाहिँ त्यहाँ थिएको होला है बिम खोलामा।
भीम खोला तरिकन चाहिँ गइदिएको अब। राति अर्काको गाउँमा चाहिँ पुग्दिएको अब। मैले चाहिँ तर त्यति बेला पनि थाहा पाइनँ नि, घरमा आएर तपाईँले पनि कस्तो घिनलाग्दो
अब ठिक्कै खोला पुग्ने बेलामा चाहिँ घाम अलिकति रोकेको जस्तो हुँदैछ, घाम निभेको जस्तो हुँदैछ होइन, आउँछ यो घाम फर्किन्छ।
पुरो नाकमा त टिकाउला बिहान।
सो अब हाम्रो स्विमिङ पुल चाहिँ गाइस यहाँनिर आइपुग्न आँटेको छ। सो हामी आइपुग्यौँ गाइस हाम्रो स्विमिङ पुल। सो यो पारीको चाहिँ हो, यो चाहिँ हो हाम्रो स्विमिङ पुल हो। यहाँदेखि पारी अरू अरू कमानहरू छ।
ओ दा, त्यहाँबाट नभएको नि अब।
सो यस्तो छ। सो उयो परको चाहिँ हाम्रो स्विमिङ पुल, म छेउमा गएर देखाउँछु गाइस। यस्तो छ गाइस। हो अब हामी पौडी चाहिँ यहाँनिर खेल्छौँ गाइस। अब हेर्दै गर्नुहोस्, एकछिनमै हामी लुगा चेन्ज गरेर आउँछौँ, कस्ट्युम लगाएर आउँछौँ। यहाँ केटाहरूले कस्ट्युम लगाउँदैछ अब
नखिच्ने यस्तो त।
स्विमिङ पुलको कस्ट्युम लगाएर अब।
कतिले गर्छ नेपाली हो, कतिले गर्छ त।
अब यहाँ जाँदैछ हाम्रो पहिलो खेलाडी।
जान न गरिदिनु।
हेर गयो नि त्यो।
पहिलो खेलाडी है।
सो पहिलो खेलाडी गयो अब यहाँ। पस्यो त त्यो त, जम्मै पस्यो नि। अम्बो मिठो त छ अन्त। प्रो खेलिदियो त यो त। उकालो आइज त, नाप्दे त, नाप्दे त। यहाँ कतिको छ गहिरो?
के भइदियो?
गहिरो रहेछ
गहिरो छैन रहेछ नि,
के? माटो देख्दैछ मुनि?
भोलि देखिरहेको।
माटो के भन्छ के हो? कला देखायो त केटाहरूले त, कला देखायो त। अम्बो सजिलै खेल्छ जस्तै आजकल त, सजिलै आइपुग्दो रहेछ नि यो त। म पनि खेलिदिइहाल्छु। ए अब मेरो टर्न गाइस। पस्दै पस्दै। अम्बो ला त भाइ खिच मलाई पनि।
चन गणेश।
गहिरो छ, गहिरो छ। मजा आइदियो नि।
यहाँको पक्रिएको छैन रहेछ त अहिले। धेरै सालपछि हामी आएको यहाँनिर स्विमिङ गर्नु। मेरो स्विमिङको गुरुहरू चाहिँ यिनीहरू हो।
ल्याएर अब ब्याक हेर, ब्याक।
ब्याग देखाइदियो अरे अब। हत्तु भइदियो नि आम्मा।
तँ देखाइदे भाइ। आम्मामा तँ जा भाइ, उफ्रिँदै जम्मै। सो गाइस यो चाहिँ हाम्रो स्विमिङ पुल हो। अति मजा आउँछ यहाँनिर। गहिरो छ, गहिरो चाहिँ नाप त त्यहाँ कति रहेछ? डुब्छ? डुब्छ?
आमा, फ्याक्कै भयो, सबै डुब्यो त।
हेभी छ त तेरो बडी त, देखा त। देखा त पछाडिको। हेर। अगाडिको पनि देखाइदे। हेर।
नगर्नु बेसी।
कस्तो छ केटाहरू?
साबुन पनि ल्याएछ दाले।
साबुन किनेको छ नि। लु हिँड। सो गाइस, यहाँ चाहिँ हाम्रो पहिल्यैदेखिको सानैदेखिको टाइम पास हेभी हुन्छ हो, ओभर मजा आइदिन्छ। एकछिन यहाँनिर होल्ड गर्छु म। गाइस, अब हेर्नुहोस्, म यहाँबाट गइदिन्छु परसम्म। सो गाइस, आम्बो, यहाँ आइपुग्दा चाहिँ मान्छे शेष। एक्सर्साइज चाहिँ जुलुम हुन्छ।
मैले उसमा पनि हेरेको थिएँ त, कि त स्विमिङ चाहिँ एक्सर्साइजको लागि।
हो है त्यो। ओ कान्छा। गयो नि। ओ।
तर म त थिएँ त है एकपल्ट। किशोर काकाले के होला नि खोजेको त्यो दाजुलाई।
ऊ भनेर। ए भाइ, आइज बडी देखाउनु। हामी किन आँटेको छौँ? कमिङ सुनमा छ।
छैन नि। ओ, यो त के बिचरा।
आइज, यसको त झन् हेर, देखाइदे त भाइ। आइज त।
जानुहोस्।
यहाँबाट जाने, यतापट्टि आइज त। यहाँ आइज त तिमी भाइ। देखाइदे।
छैन। जति गर्दा हुन्छ।
गाउँतिर छ नि।
त्यहाँ यो त केही नगरी हुँदैन।
नेचुरल त्यस्तो भनेको सोच। मैले जति कसरत गरेको त्यो त्यो। सो अब चाहिँ हामीले खेलिसक्यौँ पौडी, पानी पनि पर्ला जस्तो हुँदैछ। सो अब अलिकति धुइ पखाली गरेर चाहिँ हामी लाग्दिने। त्यहाँ आयुष भाइले हल्का लन्च तयार गर्दैछ। सो दामी भयो हाम्रो स्विमिङ। सो अब हल्का लन्च गरेर अलिअलि लुगाफाटा धोएर लाग्दिने। घाम त हरायो, बिहानको दामी घाम थियो, अहिले घाम हरायो। हाँ? प्याज भएको डाल्दा पो त त्यो त साँच्ची नै। सो गाइस, अब हामी खेलेर निस्केको, खेलिसक्यौँ हामी अब स्विमिङ आजको। सो हाम्रो यो स्विमिङ पुल चाहिँ त्यहाँ छ। खासमा हो भने चाहिँ त्यो एक्चुली चाहिँ यो स्विमिङ पुल होइन, यो चाहिँ पुसिमबेङ टी स्टेटको तल फ्याक्ट्रीमा चाहिँ त्यो हाइड्रो पावर प्रोजेक्टको लागि चाहिँ हो, यो खोलाबाट पानी काटेर चाहिँ यहाँनिर वाटर रिजर्भर बनाएको हो। सो त्यो हो। तर हामी यहाँनिर पौडी खेल्छौँ हो पहिल्यैदेखिको। गहिरो चाहिँ निकै गहिरो छ, 7-8 फुटको गहिरो छ। सो पौडी खेल्नु नजान्नेहरू चाहिँ डुब्छ हो। सो अब अहिले हल्का पानी छिटो हुन थाल्यो। अब चाहिँ हामी लाग्दिएको घर हो। यहाँनिर केटाहरू पनि छ है।
ल, यता हेर्न हौ, अब कस्तो लजाइदिएको। ल, यहाँनिर चाहिँ यो सञ्जयको चाहिँ यो हो, ए यो हो होइन ल, यो त धेरै यत्रो बोक्छ। भो, हेब्बी ल्याएको रहेछ नि त्यसले।
त्यसले बोक्छ।
ओ।
त्यसले फेरि डल्लै ढुङ्गा पनि बोक्छ नि।
आइज है।
आइज ल।
सो यस्तै हो, अब पानी छुटाउनु थाल्यो, अब स्पिड हिँडेर जाने हामी, होइन। सो आजको मेरो भ्लग यतिमै है ल। सो गाइस, आजलाई यति हो। Till then, stay tuned, stay safe. Please do subscribe, like, share, comment. Okay, bye bye guys.
भिटामिनहरू खाँदै गर्नु है।